सुनाइ पाठ 14। संगीत। नृत्य, गीत र वाद्यवादनको मेल नै संगीत हो। संगीतले मानव हृदयलाई आह्लादित तुल्याउँछ। मूलत संगीतलाई पूर्वीय र पाश्चात्य गरी दुई भागमा बाँडिन्छ। पूर्वीय र पाश्चात्य संगीतको छुट्टा छुट्टै पहिचान र महत्त्व छ। पूर्वीय संगीतमा प्रयोग हुने बाजा भिन्नै किसिमका छन्। ती बाजा आर्थिक दृष्टिकोणले पनि त्यति महँगा छैनन्। प्राय काठबाट निर्मित त्यस्ता वाद्यवादनमा हाम्रा नेपालीको सिप पोखिएको हुन्छ। मादल, खैँजडी, डम्फु, च्याम्ब्रुङ, नौमती बाजा, मुजुरा, मुरली, सारङ्गी, टुङ्ना, मुर्चुङ्गा, बिनायो, एकतारे, ढ्याङ्ग्रो, कठताल आदि बाजा नेपाली सिप र कलाका उपज हुन्। तीमध्ये नौमती बाजा नेपाली समाजमा बढी प्रचलित बाजा हो। नौमती बाजामा सनही दुईवटा, दमाहा दुईवटा, ट्याम्को, कर्नाल, झ्याम्टा, नरसिंगा, ढोलक एक एकवटा गरी नौवटा बाजा पर्छन्। नेपाली समाजमा यी बाजा निकै लोकप्रिय र प्रसिद्ध छन्। समाजका हरेक खुसियालीमा यस किसिमका बाजा बजाइने गरिन्छ। यी बाजाबाट निस्किएको संगीतले मानव हृदयलाई प्रफुल्लित पार्छ।